मोमो।
अन्त केही खुवाउँदैन, खाँदा पनि खाँदैन, खुवाउँदा पनि खुवाउँदैन।
सकिँदैन।
आज डेजर खुवाउँछु
म खान्छु नि त, मलाई खुवाउ न।
इन्टर
मौखिक आदेश मैले पुरै मन्त्रालयमा केपी शर्मा बालाई भेटेर उहाँलाई मैले आदेश मेरो आफ्नै हो।
हजुर। हजुरबाको आफ्नै हो।
कता छ, कहाँ हो चौतारी?
चौतारी त्यो पिपलबाट
बानी
जाने भए जाऊँ नि।
पिपल ए मसक्क भयो त्यहाँ अगाडिको।
त्यो मान्छे झुन्ड हाने हजुर होइन, अब म झुन्डिन्छु हेर्नु।
अँ अस्ति नजाऊँ। छि
ए म पनि झुन्ने ऊ त
ओइ
भन्न त पाएँ नि, तपाईँ मात्र सुन्नुभयो, भिडियोमा आइसक्यो, केही भयो नि
रोटे पिङ भने क्या।
जे पायो त्यही भनेर नै यहाँ यिनीहरू त के के भन्छ भन्छ।
तपाईँ हो।
त्यसरी त्यहाँ चौतारी
हैट, मलाई डर लाग्छ के के भन्छ भन्छ यिनीहरू।
खरिदा पसल बन्द भयो भने
अन्त किन त
बाटो मजा दिन्छ।
तरकारी बन्द भएर भएन, केही फरक परेन। तर
भोलि बिहान झन् ताजा आउँदैन।
कता हिँड्यो?
आऊ
के अरे खोइ?
मोमो के हो त अनि?
चारवटा चारवटा
Hello, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ म यस्तो धुसुरे फुसुरे भएर आज हामी तमासतिर पसलतिर हिँडेको हो।
मलाई एउटा कार्ड चाहियो बहिनीले भिडियो बनायो, मेरो अलिक ज्यान सेफ्टी
अनि आज चाहिँ उहाँ एकदम
पुलिसको खोज्दैन।
बुझ्नु।
फ्रेस हुनुहुन्छ, आज रक्सी खानु भएको छैन रे।
हजुर, हिजो चाहिँ हल्का यसो गाँजा नि हानिदियो, अलि मुडिङमा थियो क्या।
अनि हिजो चाहिँ अलिक मुडेछ कि अलिक बढी। ए हो, अहिलेको केटाकेटीहरू ट्रेजेडीमा पर्छन्,
हात त नलाउँदा नि बिचरा अप्ठ्यारो त
यता यता संसद यता छ फेरि क्यामेरा
लपसप पर्छन्।
पछाडि त्यो यत्रो
लपसप परिसकिसकेपछि यस्तै हो।
संसद यता छ, क्यामेरा उता फर्काउने।
अनि यता दुईजना यता आउँदै हुनुहुन्छ
अन्त
अब एक्टर भएपछि यस्तो हो क्या भाइ, फेमस मान्छे भएपछि यस्तो हो क्या।
उहाँहरू। Let's see, हेरौँ के के उहाँहरूले के के मलाई खिलाउनुहुन्छ।
त्यो एक्टर भनेको पब्लिक एक्टर, प्राइभेट एक्टर होइन, प्राइभेट एक्टर
जङ्गली भूत देखायो।
मलाई तिमीहरूले के खिलाउँछौ, के के किनेर
खिलाउँछौ?
संसद भइसकेपछि
खुवाउँछौ?
म त अगाडि अलिकति खेलाउन आँटेँ।
त्यस्तो खुलाउन सकिँदैन।
अन्त केही खुवाउँदैन, खाँदा पनि खाँदैन, खुवाउँदा पनि खुवाउँदैन।
तिमीहरूले के खिलाउँछौ,
खिलाउँछौ?
के के किनेर खुवाउँछौ?
संसद भइसकेपछि त्यस्तो खुलाउन
म त अगाडि अलिकति खेलाउन आँटेँ।
अन्त केही खुवाउँदैन, खाँदा पनि खाँदैन, खुवाउँदा पनि खुवाउँदैन।
सकिँदैन।
म खान्छु नि त, मलाई खुवाउ न।
आज डेजर खुवाउँछु एक्टर, प्राइभेट एक्टर
खिलाउनुहुन्छ?
जङ्गली भूत देखायो।
होइन, प्राइभेट एक्टर
मलाई तिमीहरूले के खिलाउँछौ, के के किनेर
खिलाउँछौ?
संसद भइसकेपछि
खुवाउँछौ?
म त अगाडि अलिकति खेलाउन आँटेँ।
त्यस्तो खुलाउन सकिँदैन।
अन्त केही खुवाउँदैन, खाँदा पनि खाँदैन, खुवाउँदा पनि खुवाउँदैन।
आज डेजर खुवाउँछु डेजर्ट
म खान्छु नि त, मलाई खुवाउ न।
इन्टरभ्यू दिने फुर्सद छैन, अनि हामी खाना खाइन्छ होला।
अब डिनर भयो, डेजर्ट खुवाउँछ आज।
पाइन्छ नि।
चिच्याम म
हजुर,
त्यो आशिका तामाङ हो, म
आशिका तामाङ, आशिका तामाङ, आशिका तामाङकै ठाउँमा छ।
त्यहीँ घर बस्छ अरे आशिका सुन्दा अरे के अरे के म आशिका तामाङ हुन्छ कि बहिनी किन रस खाँदिनँ? पासले पास
ओइ भाइ, ओइ ओइ, पर्ने
त्यो सुनिता डङ्गलले भने जस्तै लिखित आदेश हुनु पर्यो, मौखिक आदेश हुनु पर्यो, त्यसै भ्लग गर्नु पाइन्छ?
ओ ओइ पासले पास।
अब लिखित आदेश, मौखिक आदेश मैले पुरै मन्त्रालयमा केपी शर्मा बालाई भेटेर उहाँलाई मैले आदेश, मेरो आफ्नै आदेश पत्र बुझाइसकेको छु।
के छ तपाईँसँग प्रमाण? हजुर। हजुरबाको आफ्नै हो।
त्यही भएर उहाँले चाहिँ मलाई हस्तान्तरण पनि ओके भनेर चाहिँ साइन गरिसक्नु भएको छ।
अनि
यो चाहिँ सूर्यदर्शन हाइटको मेन स्पेसल ठाउँ हो।
कति बजी आउँछ थाहा छ? यो 7 8
यहाँ चाहिँ गाडीहरू छन्।
होइन, 7 8 9 बजी आउँदै आउँदैन गाडीहरू। खै यिनीहरू सबै
साँच्चीकै यो अगाडिको बहिनी चाहिँ अलिअलि आज पनि गाँजै खाएछ कि क्या?
किन भागेको पनि क्यामेरा हामी
आज कता जाने हो त?
पाइनेटरलाई उसमा।
ल
क्या चौता जाने हामी
नमस्कार, म चिन्सा।
कता
चौतारी
आज पनि यस तरकारी पसलमा आइसक्यो।
क्या चौता जाने? सुन न, क्या चौता जाने?
चौतारी भनेको कता छ?
चौतारी त्यो पिपलबाट
कहाँ हो चौतारी?
बानी
जाने भए जाऊँ नि।
पिपल ए मसक्क भयो त्यहाँ अगाडिको।
त्यो मान्छे झुन्ड हाने हजुर होइन, अब म झुन्डिन्छु हेर्नु।
अँ अस्ति नजाऊँ। छि
ए म पनि झुन्ने ऊ त
ओइ
भन्न त पाएँ नि, तपाईँ मात्र सुन्नुभयो, भिडियोमा आइसक्यो, केही भयो नि
रोटे पिङ भने क्या।
जे पायो त्यही भनेर नै यहाँ यिनीहरू त के के भन्छ भन्छ।
तपाईँ हो।
हैट, मलाई डर लाग्छ के के भन्छ भन्छ यिनीहरू।
त्यसरी त्यहाँ चौतारी
खरिदा पसल बन्द भयो भने
अन्त किन त
बाटो मजा दिन्छ।
तरकारी बन्द भएर भएन, केही फरक परेन। तर
भोलि बिहान झन् ताजा आउँदैन।
मोमो मोमो
खोइ खान मन लाग्यो हो? खाने हो, खाने हो,
मोमो त अलवेज फेभरेट हो नि। खाने र खाइदिनु र
खाने भए खाम। छ छैन होला नि त फेरि, छ भने खाऊँ न त नि, खाऊँ साँच्ची खाऊँ।
भइहाल्छ नि, खाने साँच्चै।
केटा हो, ए केटा हो, हामी त मोमो खाने प्लान गऱ्यौँ त। Momo
भात खाएको बेला
गरिसक्नु भयो तर।
half half plate, half half plate
हजुरले भात खानुभयो, हामी चाहिँ खाएको छैनौँ, खान्छु।
मम्मीले अब अनि खाऊँ न खाने दाने हामी के लिएको हो, ऊ यहाँ पहिला त्यहीँ पाकिरहेको थियो उसलाई।
कहाँ पाउँछ? खोइ कता छ? लु खाने भए खाऊँ न त नि। अनि कता हिँडेको त नखाइकन टुइटी हिँड्ने त।
होइन ल अन्त जता महँगो त्यता खाने।
महँगोमा त नजाने,
है सस्तो खाने नि, हाम्रो औकात नै छैन नि मोमो खाने।
हामी सस्तो मान्छे हो कि, त्यही भएर हाम्रो औकात छैन क्या, औकात औकात।
हामी यहाँ कतिको क्यामेरा बोकिरहेको छैन त लु।
कस्तो लगा रहेछ। अनि
अनि यत्रो क्यामेरा
कति
छँदै छैन हौ, पैसै मोबाइलै राखेन, मोबाइलै राखेन, मोबाइलै राखेन क्या।
80-90 हजार। पर
कति लाखको,
1 करोड।
कति करोडको मोमो खाने हो? करोडको। उसलाई मोमो खानु मन लाग्यो अरे क्या, मग बास्ना आयो अरे, अनि त्यही भएर भन्छ खाने भए खाम भनेको मैले।
त्यही भएर आज मासु खाएर है, आज खुसी भयो।
खाना सजिलो हुन्छ भन्नुभयो।
हँ, के खाना?
त्यो मासुलाई काटेर
त्यो हस्पिटल पुग्ने
अस्मिताको यो ज्याकेट चाहिँ जहिले यही हो।
आमा, हिजो अर्कै थियो, हिजो अर्कै थियो।
हिजो अर्कैलाई देखे, आज अर्कैलाई देखे, तर मैले ज्याकेट चाहिँ जहिले नै देखे।
थाहा भएन, जहिले यही देखेको हुन्छु। के गर्ने, घर रुममा बस्नु जागेर यहाँ लाएर आइरहेको
यहाँ तिमीहरूको पनि यही हो ज्याकेट जहिले?
त्यो चेन्जै हुँदैन जबसम्म तपाईँको क्यामेरा चेन्ज हुँदैन।
मेरो ज्याकेट
हाम्रो
त उसले लगाएछ त,
होइन, जबसम्म मोबाइल
मेरो ज्याकेट त उसले लगाएछ त।
मोबाइल क्यामेरा के हो र त्यो?
हो नि, साँच्ची हो,
खोइ
अब नजिकै छिमेकी हो, साटो लाउनु पाइहाल्नु,
साँच्ची हो, हो हो
होइन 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 होइन, मलाई कहाँ यत्रो ठुलो हुन्छ, खासै मेरै मम्मी राम्रो
साटो लाउनु त पाइहाल्यो नि। हो
हो
काले सही हो।
भइहाल्यो, मिल्यो
हो, यही हो मेरो।
हो पाइहाल्नु।
हो हो, चोरेछ मेरो ज्याकेट चोरेर ल।
म चोरेको ल, के गर्नु, के हाल्नु त, के हाल्नु तपाईँ, के हाल्न पाउनुहुन्छ कपडा चोरेको त्यसमा?
तिमी धेरै बदमास नगर है मसँग, खालि न्यु मात्रै नखोज,
हेरिदिन्छु नि बाबुले,
खालि न्यु मात्रै खोज के उ त मसँग नहिँड है भोलिदेखि।
हेरिदिनु न, फेरिदिनु न,
मासु कहिले आउँदा फर्केर के छ,
खालि न्यु खोज्छ भने
लास्टमा भ्युज आउने मेरै कारण होला कि।
यहाँ फ्याँकिदिनु न, फ्याँकिदिनु।
फ्याँकिदिउँ, फ्याँकिदिउँ, यहाँबाट फ्याँकिदिउँ।
अनि हिँड्ने बाटो मात्रै देखाउने होइन, जस्तै यहाँबाट के देखिन्छ भ्यू त देखाउने हो तपाईँले।
यो अलिक ढगर भयो।
के हो त्यो चिन्नु पऱ्यो मलाई।
ओ हो हो,
नगर भएर कहाँ भयो है?
त्यो के हो त्यो टावर हो त्यो?
यो अपार्टमेन्ट भयो, ग्रान्डी अपार्टमेन्ट,
हजुर
म अलिकति रोक्नु पाएँ, किन लाउन आँटेको?
यो ग्रान्डी
ए छैन नि, यताबाट सुरु गर्ने त, त्यो माथिबाट,
ग्रान्डी हो।
त्यसलाई काटेर
माथिबाट त्यो माथि के हो?
छ यो यहाँको मैले दुईटा भिडियो हालिसकेको छु।
खाएर म यहाँ टङ्ग भएको छु।
ल आगे बढो केटाकेटी हो,
चलो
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 आओ आओ आओ।
आओ यता आउनुहोस् यता।
मम्मी आउने
अरे
अनि निकल्नु हो के हो?
होइन होइन, क्यानन
दाइ दाइ खुकुरी मगाउनु न हौ,
के आनन्द जस्तो लाग्यो त। ल बाँकी म घुमाउँछु अब।
खुकुरी मगाउनु न हौ।
खुकुरी काट्नु मन लाग्यो?
चाची क्या पैसा।
के भन्यो तैँले?
खाना लायो सिगरेट।
ओ अस्मिताको मन थिरमा छैन, के भएछ आजकल, के भएछ?
फेरि कमेडी गर्दा अब यस्तो त्यही भएर यिनीहरूसित हिँड्दिनँ क्या म।
कसरी दिन्छस् त?
कोसँग हिँड्छ त, कोसँग?
आफूसित रिस नउठाउने।
झोला बोकेको छ यस्तो हिँडेको छ यहाँ। यिनीहरूले कहाँ लान्छ लान्छ मलाई। यो अस्मिती अघि त हिँड्न नजाने हो नि त, फेरि मेरो बेस्ट फ्रेन्ड हो।
छोरा हो?
म
हजुर, बेस्ट फ्रेन्ड नै हो।
अँ,
हजुर
बेस्ट तर
मेरो बेस्ट
जस्तै अनि उहाँको बारेमा केही बताउनुहोस्।
उहाँको बारेमा
हजुर
आयुष्मान बाबा
ऊ त मेरो हम्बल सन, हम्बल फ्रेन्ड, हम्बल मेरो हार्ट, अनि एनी how
हजुर हजुर हजुर। अनि अरू? अनि छोराले गर्लफ्रेन्ड बनाउनु भएको छ? बनाउनु
उसले गर्लफ्रेन्ड बनाउँदैन।
बनाउनु किन?
म बनाउँछु।
ऊ यस्तो खालको मान्छे हो कि ऊ गर्लफ्रेन्ड बनाएर त गर्लफ्रेन्डलाई युज गरेर हिँड्ने खालको मान्छे परेन।
कस्तो खालको मतलब कि म कि बच्चा जन्माउनु सक्दिनँ भने
तपाईँको छ नि छोरालाई गर्लफ्रेन्ड नबनाउनु भन्नुभएको तपाईँले किन?
अँ अँ, त्यसै मैले किन भनेदेखि गर्लफ्रेन्ड त बनाउनु पर्छ, तर त्यो चाहिँ जस त्यसैलाई लिप्त पर्ने तरिकाले चाहिँ गर्लफ्रेन्ड नबनाऊ भन्छु
किन
हो
कस्तो लिप्त मतलब
मैले चाहिँ। भन्नाले अब त्यसैमा टाइम दिने गरी, गर्लफ्रेन्डसँग 24 घन्टा बोल्ने गरी
जस्तो टाइम होइन नि त बनाउनु पर्छ।
हजुर।
हुन्छ नि। अब
पढ्ने मान्छे
अनि तपाईँको कुरा त छोराले सुन्नुहुन्न त फेरि किन?
सुन्दिनँ म विरोध छु, विरोध।
छोराले यस्तो नि त, अहिले यो पब्लिकमा छ अनि उसले यसो अलिकति आफ्नो देखाएको नि।
होइन होइन
आइडेन्टिटी लुकाएको भन्नु पऱ्यो, आइडेन्टिटी लुकाएको आइडेन्टिटी।
अँ हजुर, अँ अँ, ऊ रियालिटी।
होइन, म लुकाइन, म सही भन्दैछु भित्रबाट।
अनि छोराले चस्मा चाहिँ किन लाउनुहोस्?
हजुर, चस्मा
चस्मा चाहिँ किन लाउनु
धेरै पढेर
उसको ऊ धेरै पढ्छ कि, अनि धेरै पढिसकेपछि केटी त छैन
हो? अनि केटी चाहिँ कति छ अरे
10-20 वटा छ नि
छैन।
केटी?
अँ, ए केटी भनेको
केटी हो, गेमको केटी मेरो लगभग 6.7 छ मेरो।
अनि त्यस्तो खेल्नु हुँदो रहेछ। अनि चस्मा लाउनु त परिहाल्यो नि।
अब त्यो केटी सेटी त अब कतिखेर खेल्छ थाहा हुँदैन, अब व्यस्तै हुन्छ।
यहाँ गीत सुनेर निराश छ।
हजुर अनि तपाईँले त फेरि छोरालाई पढ भनेको सुन्दिनँ त।
हजुर,
साग काण्ड जस्तै।
छोरालाई पढ भनेको त कहिले सुन्दिनँ त फेरि।
मैले अब
हजुर
पूजा चाहिँ
पढ भन्ने होइन, पढ भन्ने हो नि त, त्यही भएर मैले पढ नभनेको क्या।
हजुर। तपाईँ नेपाली शिक्षक, पूर्व नेपाली शिक्षक।
अँ हो, अनि किन पढ भन्नु त नि, पढ अनि पढ भने पर पर जान्छौ।
अनि तपाईँ जतिको पढे लेखेको मान्छे
लाइट देखिरहेको छ।
के भने
अलिअलि देख्यो।
अनि बत्ती बत्ती बाल्दामा फ्ल्यास बलिरहेको छ, त्यसकै फ्ल्यास लाइट होला त नि।
डिस्टर्ब नगर्नु नि तपाईँ, त्यसो पनि छ होला।
ए अर्कोले फेरि
होइन यतिकै ठिक छ।
मेरो इन्टरभ्यू लिनु आएको त त्यही पारा त आज त।
अनि युट्युबरकै छ्या
हो
ल
अनि म
आँखामा गऱ्यो यतिकै नै
तर दामी पोखरा त्यो गीतमा चाहिँ अफ गर्नु इन्टरभ्यू भएको बेला।
फेरि ब्याकग्राउन्ड म्युजिक।
पेटिदिउँ क्या।
अँ हुनसक्छ, तर पछि हाल्ने। तपाईँ के खाँदै हुन्छ, रक्सी, पानी, स्प्राइट?
अनि तपाईँ यस्तो अहिले यो रात परेको बेला तपाईँ घरमा खाना नखाएर किन यसरी होटलमा आउनुभयो?
अँ किन के भएर
स्पोन्सरमा आएको हो नि त म कारण यहाँ स्पोन्सर मलाई दिएको हो कि, त्यही
कारण चाहिँ के भन्नु पर्यो? हजुर,
को हो? एक फोटो
भएर
स्पोन्सर को हो? स्पोन्सर को?
देखाउनुहोस् न
स्पोन्सर चाहिँ यहाँ हुनुहुन्छ, अब उहाँहरूको नाम नगरौँ, भन्नु मिल्दैन क्या, अलिक नाम नलिनु
नाम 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 भन्न मिल्दैन है।
अनुहार देखाउनु मिल्छ होला।
भन्न मिल्दैन,
मेरो
हजुर हजुर
मिल्दैन अहिलेलाई। स्पोन्सर चाहिँ अब यतै हुनुहुन्छ, त्यही भएर म चाहिँ आज खाना बनाइराखेको थिएँ स्पेसल।
हजुर हजुर
आज त मैले कुखुराको फिला अनि त्यहाँदेखि पखेटा पकाएको थिएँ, अनि टक्कसँगले होइन।
हजुर हजुर। सुनाउनु भएको के के पकाएँ भनेर,
अब गएर खानुपर्छ।
हजुर
पाएँ।
के के पकाएँ भनेर सुनाउनु भएको?
अँ, अनि
हजुर,
गुन्द्रुक
त्यो छोडेर पनि मैले यहाँ स्पोन्सर भने त कुदिहालेँ क्या।
स्पोन्सर भनेपछि हजुर त्यस्तो।
अँ
हजुर, त्यति हर्षित हुनुहुन्छ तपाईँ स्पोन्सरमा।
गुन्द्रुक र
तपाईँ सोध्नु न के तपाईँलाई स्पोन्सर पाइन्छ पाउनु होइन?
एकदमै। कहाँनिर मलाई लुका उसलाई सोध्नु हुँदैन नि त,
इन्टरभ्यू लिनु मैले।
होइन जे भयो तपाईँले पाउनु भयो भने चाहिँ तपाईँ जान सक्नुहुन्छ त्यस्तो भने
इन्टरभ्यू लिने मान्छे सोध्दैन नि त। अँ अँ
अनि तपाईँ अरू कुरा बताउनुहोस्,
दिदी एटेन्सन
हजुर,
तपाईँको पास्टमा घटेका जीवनीहरू बताउनुहोस् तपाईँ।
मेरो पास्टमा त थुप्रै छन्।
हजुर
भन्नुहोस् न, भन्नुहोस्।
पास्टमा मेरो चाहिँ अँ
भन्ने हो भने किताब नै भरि
अँ त्यसो भन्नु नि त।
त्यो अहिले पास्ट भन्न थाल्यो भने
हजुर,
किनकि यहाँ भनेर साध्य छैन कि, सकिँदैन अब यहाँ, किनभनेदेखि अलिकति यो होटल लाइनमा बसेको छन्, धेरै मान्छेले सुन्छ।
साध्य छैन, सकिँदैन भन्न खोज्नुभयो। हजुर, होटल लाइनमा होइन, हामी होटलमा बसिरहेको
अँ अँ त्यही भएर लाइनै त यो सबै। अनि अब इन्टरभ्यू तपाईँले यसरी पब्लिकमा लिने होइन नि त, मलाई एउटा अलिकति सेपरेट ठाउँमा भन्नुहोस् न, म सबै भन्छु क्या।
लाइन होइन, कहाँ लाइन देख्नुभयो हजुरले? बन्द भइसक्यो। यो प्रोफेसनल इन्टरभ्यू हो यो, तपाईँ के ठान्नुभएको छ यसलाई?
अनि होइन नि, यसरी मलाई अरू मान्छेले देख्दाखेरि मान्छेले के भन्छ?
तपाईँको छ नि, पानी किन खानु छोड्नुभयो तपाईँ अहिले?
हजुर,
पानी किन खानु छोड्नुभयो? पानी खानुहोस् पहिला।
खाएको पनि पचाइदिनु।
अनि आज दाँत माझ्नुभयो?
मैले म दाँत जहिले माझ्छु,
हजुर हो।
लिपस्टिक लाउनु भयो,
लिपस्टिक लगाएको छुइनँ अहिले।
अनि पहेँलो हुने चाहिँ के पहिल्यैदेखि पहेँलो हो?
मेरो दाँत पहेँलो छ हो र?
हल्का देखिरहेको त, लाइट बन्द गर्नु पऱ्यो।
मेरो दाँत जस्तो सेतो राम्रो त कसैको छैन,
बत्तीले होला
हजुर, अनि आज पूजा गर्नुभयो?
बत्तीको कारणले होला।
हजुर, टिका लगाइरहनु भएको छ?
म जहिले पूजा गर्छु, म
हजुर, सधैँ।
छ्या
एकदम।
भन्नु भन्नु हामी
तपाईँ नेपाली धर्मावलम्बीहरूको एकमात्र धर्म मान्ने नारी,
बल्ल बल्ल गयो भाइ।
यस प्लिज,
एकमात्र भन्न मिल्दैन, धेरै छन्।
यस प्लिज। अनि तपाईँको अलिक यो
तपाईँ गलत बोलिसक्नुभयो।
यो कसको?
स्टुडियो चाहिँ अलिक भएन कि जस्तो लाग्यो मलाई, अलिकति सुधार्नु पर्ने छ।
के भएन?
क्यामेराहरू पनि के अरे लाइटिङहरू पनि अलिकति भएन, पुगेन।
तपाईँको छ नि, यहाँ त कुलमान घिसिङ हटिसक्यो, लाइट त जति बेला पनि जान सक्छ,
अँ कुलमान घिसिङलाई हटाइसकेपछि उहाँले मात्रै ठेक्का त लिएको छैन, तपाईँ हामीको जिम्मेवारी होइन र?
अब एउटा फोटो चाहिँ हान्नै पर्ला जस्तो तिनजनाको, तर अलिक भएन।
जिम्मेवारी हुनसक्छ, तर सही लिडरलाई हटाइसकेपछि जे पनि हुनसक्छ। तपाईँलाई त्यस्तो लाग्दैन?
अनि अब यस्तो के, आज चाहिँ म यस्तो
यस्तो के उस्तो के भन्न मिल्दैन, किनकि यो प्रोफेसनल इन्टरभ्यू।
फोहोरी भएर आएको छु कि, त्यही भएर अलिकति म
नुहाउनु भएन आज तपाईँ? हजुर, हाँस्नु चाहिँ मिल्दैन है, भिडियो कट हुँदैन फेरि।
अब नुहाउने ननुहाउने भन्ने कुरा हो,
अनि छोरालाई क्यामेरा किनिदिनु भयो? कतिमा किन्नुभयो क्यामेरा?
झन्डै 2-2.5 लाख पऱ्यो होला।
तपाईँको छ नि, तपाईँले चाहिँ छोरालाई पढ नभन्ने, अनि क्यामेरा किनिदिने, मोबाइल किनिदिने, अनि गेम खेलाउने, आँखा बिगार्ने,
हजुर। अनि किन अनि पर
अनि अर्काको साग खाइदिने यत्तिकै।
अनि साग काण्ड आयो भन्दै भिडियो बनाउने सर्टमा।
यस्तो किन मैले साग खाएको भने, अर्काको साग किन म खान्छु भने,
हजुर,
कुन वाला साग? कालो वाला साग,
अनि यस्तो
साग काण्ड
रायोको साग?
मैले हरेक कुरा त्यहाँ त्यो जुन मेरो जुन भइराखेको कुराहरू चाहिँ तपाईँलाई कसरी थाहा हुन्छ के?
प्रोफेसर इन्टरभ्यू
कुना कप्चराभित्र बसेको कुराहरू कति थाहा हुन्छ?
तपाईँको छ नि, मैले तपाईँको भिडियो हेरिरहेको हुन्छु, म तपाईँको सब्सक्राइबर, तपाईँको फ्यान हो नि म, तपाईँको
भित्तामा टल्लाएर सुन्छौँ नि त हामी,
होइन
भिडियो हेरिरहेको हुन्छु,
भित्तामा गएर सुन्छौँ क्या हामी,
होइन, म मेरो कोठाभित्रको कुराहरू तपाईँलाई कसरी सेयर हुन्छ के? त्यहाँ सुन्नुहुन्छ तपाईँले सबै?
म सुनिरहेको हुन्छु तपाईँको टटाङ टुटुङ सुनिरहेको।
भित्तामा टस्साएर कान।
टट्याङ टुटुङ होइन। यस्तो साग चाहिँ कस्तो भने नि, एकदम म बाबुको आँखा कमजोरी छ, अनि साग
हजुर हजुर
धेरै खुवाउनुपर्छ।
भनेको अलिकति बढी खानुपर्छ भन्ने, अर्कै भए पनि सागमा चाहिँ चोरेर भए पनि खाइदिने बानी छ है।
हजुर। त्यस्तो त्यस्तो।
अनि अर्काले ल्याएकै भए पनि म त खाने बानी छ है।
अर्का ल्याइदिएको साग।
हजुर।
अनि अब छोरालाई पढ पढ भन्नुको कुरा चाहिँ अब मैले चाहिँ किन पढ त भन्नु त पर सरिहाल्छ, अनि पढ भन्दैन नि त, पढ त भन्ने, पढ भन्यो भने पो पढ्छ त हो त।
हजुर। हजुर। हजुर।
अनि त्यो बच्चा पनि होइन, अहिले ठुलो मान्छे हो, उसलाई ठुलोमा यत्रो
ठुलो मान्छे हो। अनि व्यवहारको त बच्चाको जस्तो छ नि फेरि।
यस्तो बच्चाको जस्तो हुनु त अब कस्तो हुन्छ भने बच्चा जस्तो त हो नि, मेरो लागि त ऊ बच्चै हो नि।
दाइ दाइ,
हजुर त्यो त हो।
तर कस्तो भने अब भनेको त उसले आफै मैले पढ्नुपर्छ कतिखेर, मैले खानुपर्छ कतिखेर, मैले कतिखेर
हजुर।
प्रोफेसर इन्टरभ्यू हो यो।
गेम खेल्नुपर्छ भन्ने कुरा त उसले जान्नुपर्छ नि त।
तपाईँको छ नि फेरि, पहिला पनि कहिले सुनेन नि त यो कुरा, पढ्नुपर्छ भन्ने कुरा।
हजुर, कहिले सुनिँदैन।
हजुर।
अब यो चाहिँ के तपाईँलाई पढ्नु पढ भन्दैन भनेर चाहिँ के कसैले तपाईँ कान पुगेको थियो?
कान फुके होइन नि फेरि, सुने हो नि त मैले।
तपाईँको म
सुन्नुभएको?
हजुर।
सब्सक्राइबर हो नि।
ओ होइन, यस्तो अब म चाहिँ धेरै बच्चाहरूलाई चाहिँ धेरै प्रेसरमा राख्दिनँ।
हजुर। हजुर।
प्रेसरमा बच्चाहरूलाई राख्नु पनि राम्रो कुरा होइन।
हजुर।
उसलाई स्वतन्त्रमा बाँच्न दिनुपर्छ।
हजुर।
स्वतन्त्र भन्दैमा फेरि त्यस्तो बिग्रिने तरिकाले स्वतन्त्र पनि दिन्न।
मेरो नाम लेख्नु भयो? पिट्नुहुन्छ है म।
हजुर।
तर मैले फेरि सम्झाउँछु, सम्झाउँदैमा भन्दैमा फेरि पब्लिसिटीमा हकारेर पनि सम्झाउने होइन कि,
म पोजिङ दिइरहेको छु है दाइ, यिनीहरूको इन्टरभ्यू बाल
हजुर।
त्यस्तो हो।
छैन।
अनि तपाईँ यो काठमाडौँ अहिलेको यो भ्यू देखेर के भन्न चाहनुहुन्छ यो अहिलेको?
अहिलेको यो भ्यू चाहिँ एकदमै बवाल छ। अलि यो जस स्टुडियो चाहिँ अलिकति जस सुधार्नु पर्ने रहेछ है।
हजुर, के कमी देख्नुभएको छ तपाईँले हाम्रो स्टुडियोमा?
यहाँ अब लाइटिङहरूको कमी रहेछ, अनि
हजुर।
लाइटिङ
त्यहाँदेखि छैन, यहाँ केही पनि छैन।
लाइटिङको
अलिक तपाईँको अलिक सुधारहरू गर्नु पर्यो, अलिकति लगानी गर्नुहोस् न हो।
केही पनि तपाईँले केही पनि देख्नु भएन है?
हजुर,
ममा आउने हो कि होइन?
म पनि आउँदैन फेरि।
यो इन्टरभ्यू धेरै गरेर ममा नआउला जस्तो। तपाईँको जीवनमा घटेका रमाइला कहानीहरू बताउनुहोस्।
मेरो जिन्दगीमा
अनि तपाईँको बिहे चाहिँ कसरी भयो?
रमाइला भनेको रमाइलोको आँट पनि छैन
रमाइलावाला चाहिँ फेरि
हजुर
भन्नु न।
तपाईँको बिहे चाहिँ कसरी भयो?
र
अर्कोले फेरि भन्छ
मेरो
हजुर।
बिहे चाहिँ अब जस कसरी भयो भन्ने, अब म पढ्दै थिएँ अचानक।
चिया होइन दिव्यांश।
तपाईँ भन्नुहोस् त। भिडियो चाहिँ कट हुन्न है।
यो भिडियो चाहिँ
I don't care, you know.
You don't care but other can care you.
मोमोको यादमा उसले पानी सिद्धाएको
हो, म भ्याइएको र एकछिन जाम गयो क्यामेरा बोकेर भित्र।
अरू नै सिधा
ल
त्यस्तो गर्नु पाइन्छ?
यो के हो भनेर दाइ।
ए
होइन, मैले खाना खान्छु नि त, त्यही भएर पचोस् भन्न खोजेको क्या मोमोले।
स्टाफको कमी हो जस्तो लाग्यो, दाइ सहयोग गर्नु जानु त।
जाऊ त।
होइन अरू अब म ड्युटी भएको चाहिँ गाली खाइसक्थेँ हो।
तपाईँ ड्युटी गर्नुहुन्छ है?
होइन, म गर्छु भन्नुहोस् न।
कुन ठाउँमा? हजुर हजुर भन्नुहोस्, तपाईँ कुन ठाउँमा ड्युटी गर्नुहुन्छ?
जनताको पैसा लुट्छु म।
म टिचिङ हस्पिटलमा काम गर्छु,
हजुर, के काम गर्नु तपाईँ टिचिङ?
म क्यासियर, त्यही ब्याङ्किङ टाइप।
हजुर, क्यासियर।
हजुर हजुर।
हजुर, अनि तपाईँको केही मिस्टेक भयो कि विगत कालहरूमा?
अब बिहेकालमा धेरै मिस्टेक भयो, धेरै तिरियो, धेरै पेपर।
अनि तपाईँको छ नि एउटा त खबर आइसकेको थियो त, त्यो मिस्टेक भएर तपाईँ एक दुई महिना स्यालेरी नै खानु भएन भन्ने कुरा सुनियो।
भन्नुहोस् न। त्यो पनि कुरा सत्य नै हो भन्दा पनि हुन्छ,
हजुर, अनि तपाईँ त्यस्तो मिस्टेक गर्न कसरी पुग्नुभयो तपाईँ त्यहाँ?
त्यो अफवाह त होइन, सत्य। त्यो अब कसरी मिस्टेक हुन्छ थाहा हुँदैन, पछि हिसाब मिलाएपछि सर मान्छेहरूको कहिलेकाहीँ केही मिस्टेक होला, केहीमा बिमामा होला, केही बिमाको क्यासमा काट्यो होला, त्यही हो।
हजुर हजुर
मैले यति भन्न चाहन्छु, म अहिले अलिक बोल्न सकेको छैन, त्यही भएर
हजुर, भनेपछि तपाईँ हल्का स्वास्थ्य अलि केही भन्नलाई भन्ने आएन, ठ्याक्कै आउँदैन कि क्यामेरा अगाडि नआउने पछाडि झन् क्यामेरा।
अलिक अलिक गाह्रो छ। हाम्रो भुत्नी साहबले सोध्नुहोस्।
होइन प्लिज।
अनि तपाईँको छ नि, तपाईँ हेर्नै आउनु भएको यहाँ, बोल्नुहोस् न केही।
हजुर के बोल्नु पर्यो भन्नुहोस् न, सोध्नुहोस् न तपाईँले। म सब तपाईँ सोधेको क्वेसन एन्सर सबै म दिनेवालामा छु।
कसै भिडियो गरेर नि त, साइडबाट भिडियो गरेर फेरि धमलाको भाइले आएर हाल्छ भित्र।
होस्
प्रत्यक्ष प्रसारणमा छौँ अहिले। हाम्रो साथमा हुनुहुन्छ मिस कोपिला राई, राई कार्की।
राई
मिसेस हो, मिस होइन, मिसेस,
उहाँ चाहिँ
म मिस हो, त्यही भएर एउटा बोयफ्रेन्ड खोजिरहेको छु।
मिसेस हो।
फेरि यहाँ भन्दैछु यता मिसेस सिसेस भन्छ,
हस् हस्, सरी,
सुन्नुहोस्,
टटाङ टुटुङ त भइहाल्छ।
अहिले पानी पनि पर्छ।
अनि उहाँ चाहिँ बिचमा अब्सट्याकल।
हजुर हजुर।
हजुर, प्रत्यक्ष प्रसारणमा छौँ हामी। एक रेस्टुरेन्ट टाइपको होटलमा छौँ, रेस्टुरेन्ट टाइपको होटल,
तर टाइम लाग्न धेरै टाइम लाग्यो।
तर यहाँको सर्भिस खासै राम्रो लागेन मलाई।
टाइम लाग्न धेरै टाइम लाग्यो।
के भनौँ अब,
एक दिन
कति रेट दिन सक्नुहुन्छ?
-2 स्टार।
नभन्नुहोस्, किनकि अब बन्द हुन आँटेको रहेछ, त्यही भएर सिद्धिन सक्छ।
अब
काठमाडौँ जस्तो भ्यालीमा, तपाईँको काठमाडौँ जस्तो भ्यालीमा 7 बजे बन्द हुन्छ भनेर बन्द गर्नु मिल्छ?
पठाउँछु, किनकि उनीहरूको यस्तो बिहान सहर छ यता।
तपाईँको टिचिङ जस्तो हो यो, जति बेला मलाई त्यति बेला बन्द हुने।
ओए मेरो मोबाइल इन्टरभ्यू र सिन्टरभ्यू फोडिदिन्छु नि फेरि।
के फोर्छस्?
तँलाई
तपाईँ भन्नुहोस् के फोर्नुहुन्छ तपाईँ?
तेरो कुच्चेको भनेर अझै फोडिदिन्छु नि फेरि।
तपाईँ
मेरो मोबाइलले लाइटिङ गरिरहेको बेलामा त धेरै बोल्ने होइन कि फेरि हालिदिन्छु नि।
चाहिए भन्दा बढी गोरी देखिरहनु भएको छ, भूत जस्तो माने मान्छेले।
म छु भाइ है, म चाहिँ अब छु, कसै कसैको आँखा अलिक कालो नै हुँदो रहेछ, त्यो बिन्दु हो कि।
आँखा कालो होइन, यहाँबाट छड्कै देखिरहेको। तपाईँको छ नि यो आँखा पहिल्यैदेखि यस्तै हो कि पछि यस्तो भयो?
अनि तपाईँको त्यो हेर्ने नजरिया हो भाइ है, के भन्नु तिमी अब आफूभन्दा सानो मान्छे त धेरै बोल्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
नजर मान्छेको राम्रो होला नराम्रो होला त्यो फरक हो, तर तपाईँ एकचोटि तिलगङ्गा आँखा अस्पताल भिजिट गर्नु भनेर हामी अनुरोध गर्दछौँ।
हजुरले
ल हामी फेरि पुनः प्रत्यक्ष प्रसारणमा छौँ।
आऊ आऊ सिद्धिसक्यो के पुरो।
तपाईँको भ्युवर्सहरूको कस्तो छ, तपाईँ कस्तो रिभ्यूहरू दिइरहनु भएको छ भ्युवर्सहरूले? Second number 23।
के मोबाइल?
2000 देऊ न, 1-1.5 लाख।
अनि दाइले भन्नुहुन्छ त फेरि के अरे 3-4 लाखको स्पोन्सर आयो भने भाइ म तिमीलाई अनि किने भइहाल्यो नि एउटा धनीमानी मान्छे बिल आउने बेलासम्म गर्नुहोस्।
तपाईँ इन्टरभ्यू लिँदा लिँदा के भयो भने?
बिल आउने होइन भने त अनि
हामी तपाईँको स्वास्थ्य लाभ कामना गर्दछौँ।
त्यो त जाँदै दिने होला नि।
पानी खाने म अहिले
होस् भयो।
अब अब जाउँ।
ल आजको लागि यति नै, हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँलाई पनि।
म हो कि बोल्ने फेरि इन्टरभ्यू लिन आएको।
ए तिमीहरूको बाबा कहिले आउने भने?
15 त।